बिस्तारै आउनु, बिस्तारै आउनु दाइ, थकित भइयो है। मेरो नयाँ भिडियोमा स्वागत छ साथीहरू। यो चाहिँ हाम्रो सल्यानको भीमेश्वर शिव गुफा र यो चाहिँ लगभग लगभग 500 मिटर चाहिँ गहिरो छ यहाँदेखि तलतिर। र म चाहिँ अब यहाँभित्र जाँदैछु, दाइ हुनुहुन्छ अनि म छु। यसको चाहिँ कम्पाउन्डिङ यस्तो छ साथीहरू। यहाँबाट चाहिँ सिधै अब तल जाने हो र भिडियोलाई हेर्दै गर्नु होला कस्तो रहेछ त है। डरलाग्दो पुरै भूत बस्ने जस्तो छ, घोस्ट हो कि यहाँभित्र। म चाहिँ अब जस्ट यहाँबाट अगाडि बढिहालेँ गाइज। अलि होसियार भएर अगाडि बढ्नु पर्ने हुन्छ, किनभने यहाँबाट लडियो भने दाँतहरू अगाडिको फुस्किन सक्छ है। ओ दाइ कहाँ जानुभयो? यता पनि छ दाइ, ऊ माथि पनि छ। ओइ माथि त फेरि भन्दै, माथि त खेतहरू छ भन्दै। हो छेर्छन् भन्दै। ओह
यहाँ त भयङ्कर
बट्टा टोक्छन् कि यार यिनले, मलाई त डर लाग्छ गाँठे। ओइ बट्टा के हो त यो? यिनीहरूले दिशा गरेका हुन्। ओहो सकिन्न यार। ओ भन्दै कहाँ आइयो यहाँ त्यो?
माथिको क्या जाउँला मरे मैले जाउँला बिग्रे यहाँ भोलि आएर भाइरस हुने हो। तल उज्यालो
ए दाइ यार कहाँ आइयो? हिँड्नु के हिँड्नु त, जाम जाम हिँड्नु।
ल ल
दिशा गरिराखन् यार यिनले त, दिशा गरिराखन् के हो के।
कहाँ दिशा गर्ने यहाँबाट हेर,
बिस्तारै हिँड्नु यार दाइ, यहाँ अप्ठ्यारो छ कि साह्रै। यस्तो सिँढी छ गाइज हेर्नु है। यहाँबाट ऊ तल, यो चाहिँ तल खोलामा निस्किन्छ।
यहाँबाट हेर न,
ल ल दाइ म बिस्तारै आउँदैछु।
पुरै हेर्न आँखा रिङ्छन् न।
आँखा त रिङ्छन् नि, हेर्नु न यस्तो डर लाग्दो छ। ओहो अन्त गाईको थुनहरू छ अरे गाइज, यो चाहिँ गाईको थुनहरू हेर्नुहोस् है। दाइ बिस्तारै हेर्नुहोस् है।
हजुर ल यहाँ त क्या रकम
यो चाहिँ शिवजीको गुफा हो गाइज। विशेष गरी चाहिँ यहाँ शिवरात्रिको दिन यता नजिक नजिकका भक्तजनहरू आउने, जे होस् ठिकठिकैको मेला लाग्छ। यता चाहिँ यस्तो मूर्तिहरू छन्। यो चाहिँ सल्यान जिल्लाकै विशाल गुफा हो साथीहरू। तर यो चाहिँ अलिकति प्रचार प्रसार र अलिक व्यवस्थापनको अभावले चाहिँ यस्तो भएको छ। दाइ अघि अघि हुनुहुन्छ, भाइ पछि पछि। भन्दा यार यहाँ त पुरै मान्छे जिटपिट्टेला जस्तो हो र।
चिप्लो छ है, चिप्लो छ यहाँ।
पख्नु न दाइ।
तङ्गा पो छेलो भूतले है।
ओहो यस्तो डर लाग्दो छ गाइज, हेर्नुहोस् है यहाँ भित्र बस्दाखेरि। भन्दा पख्नु न बड्डा। ल हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ गत साल मात्रै यस्तो खुट्किलाको व्यवस्था गरिएको थियो। र ल हेर्नुहोस् गाई, चमेराहरू हेर्नुहोस् है साथीहरू। ए दाइ चमेराले दिशा गरेर आङमा कस्तो बनाइदिए।
मेरो त फतसुनै छ है।
भन्दै छिटो हिँड्नुहोस्, पानी चोक हो कि यिनीहरूले दिशा गरेका हुन्। ओहो हेर्नुहोस् दाइ, दाइ कति धेरै चमेरा छन् देख्नुभयो? ओ बड्डा म लडी जान्थेँ कि। ओहो चमेराहरूको लाइन हेर्नुहोस् गाइज। ओ my God. भन्दै पख्नु न, पख्नु न। ल म अगाडि आउँछु, यसरी खिच्नु न भन्दै दे खिचिदिनु न। म देखिने अरे क्या। देखिएछु भन्दै।
अँ।
हेर्नुहोस् गाइस चमेराहरू, यो चाहिँ भीमेश्वर चमेरे गुफा गाइस। यता माथि देखाउनु न कति धेरै चमेराहरू। ओहो भन्दै सही साथीहरू, चमेरा कस्तो हुन्छ त चमेरा? यो चाहिँ स्तनधारी चरा नै हो, स्तनधारी हो यो चरा। फेरि चरा भनौँ कि यसलाई स्तनधारी प्राणी भनिदिउँ न, चरा त के खसाउँछन् कि यिनले यार। ओहो कति धेरै हो त नि यो, उडेको उडै उडेको उडै छन्।
लड्दै गएन।
नमस्कार साथीहरू, यो चाहिँ हाम्रो सल्यान जिल्लाको भीमेश्वर शिव गुफा, जो चाहिँ सल्यान जिल्लामा एकदमै धेरै प्रचलित पनि छ। सल्यान जिल्लाको सायद सबैभन्दा ठुलो गुफा पनि होला। लगभग यसको लेन्थ हामीले नाप्यौँ भने तपाईँको 400-500 मिटरसम्म पुग्न जान्छ होला साथीहरू। यो चाहिँ अलिकति प्रचार प्रसारको अभावले र व्यवस्थापनको अभावले त्यति प्रचलित र प्रख्यात हुन पाएको छैन। तर यो चाहिँ अन्य ठाउँहरूको गुफाभन्दा ठुलो र अलिकति भिन्नै प्रकृतिको पनि छ साथीहरू। यहाँबाट चाहिँ माथि जान हामीलाई लगभग 15 मिनट जति लाउँछ गाइस। यो चाहिँ धेरै नै ठुलो गुफा हो। ल हेर्नु है साथीहरू, अब चाहिँ हामी तल आइसकेर यहाँबाट चाहिँ माथि उक्लिँदैछौँ। माथि उक्लिने क्रममा देखिने दृश्यहरू हामी फेरि तपाईँहरूलाई देखाउने कोसिस गर्दैछौँ। यहाँ पनि एउटा पूजा गर्ने ठाउँ रहेको छ। यहाँ चाहिँ चिप्लो रहेछ है दाइ, बिस्तारै आउनु होला।
पानी राख्ने रहेछ।
पानी जाग्छ दाइ यहाँभित्र। ल
मार्ला क्या त यो त
आउनु आउनु। ल हेर्नुहोस् है, जुत्ताको तना नै फुस्के जस्तो छ। ल हेर्नुहोस् है साथीहरू, यिनी यो चाहिँ कस्तो टाइपको ढुङ्गा होला हेर्नु त दाइ।
हजुर।
दाइ यो ढुङ्गाहरूको नि धेरै अग्लो छ दाइ यो त।
कति अग्लो छ न यो
हेर्नु न तलबाट हामीलाई माथि उक्लिनै 15 मिनट लागिसक्यो।
क्या म त खाइदिएँ।
हजुर अझ धेरै आधाभन्दा बढी छ दाइ, किन थाक्नुभयो त नि। अझ अर्कोतिर पनि छ के दाइ यसको हाँगाहरू उता माथिबाट। ओ आउनु दाइ आउनु, माथि उक्लिनै लगभग आधी घन्टा लाउँछ।
अक्सिजनैको मैदान रहेछ।
हजुर
अक्सिजन
अँ के यहाँभित्र अक्सिजनै कम छ।
के देखाइदिनु त यहाँ
ए अँ हिँड्नुहोस्, यहाँ पनि माथि चाहिँ तपाईँको खेतहरू छन् यहाँ माथि।
कहाँ
यार
मलाई बेलाउँछ यार, बाघ आउँछ।
छैन होला, खेतहरू छ दाइ यसमा
कहाँ छ त्यो?
माथि।
कहाँ माथि त्यो
ल शिवलिङ्गहरू चाहिँ
गर्छ।
खै कहाँ गयो चमेटाहरू। यिनी चाहिँ गाईको थुन, यहाँ चाहिँ बर्खाको समयमा
कहाँ छन् गाईहरू?
गाईका दुध निस्के जसरी बर्खाको समयमा पानी निस्किन्छ।
ए खेत भुनिया यहाँ है।
अँ
त्यहाँभित्र फेरि अर्को क्या रहेछ नि, यतै बाघ ऊ त्यहाँ यहाँभित्र।
कहाँ दाइ बाघ छ दाइ है कहाँ हेर्नु दाइ।
अँ जाउँ छु ऊ।
ओइ यो त डरलाग्दो छ है। खेत भनेकै यिनै हुन् दाइ, हेर्नु
ठ्याक्कै डाबा खेत जस्ता रहेछ नि।
त्यही त ट्याक्कै खेत जस्ता छन् कि, त्यही भएर त यिनलाई ल
ए जाम अक्सिजन नभए मरिजान्छु म।
यो मादल बजे जस्तो बज्छ फेरि दाइ। जाम
जाउँ क्या
अप्ठ्यारो छ,
मलाई चुमेराले
कता भागिसक्यो हामी यहाँ आइदिएपछि है।
त्यहाँ जाएर छेर्ने रहेछ नि त्यो।
हो र
ल तेरो त्यो खैरो भएन नदेखिरहेको छ, मेरो यो कालो हेर्ने।
हेर्नु त गाइस, माथि चमेराहरू बसेर त होला त्यस्तो छापहरू लागेको है। अनि कति नेचुरल्ली बनेका मूर्ति आकृतिहरू छन् गाइस, हेर्नुहोस् त यहाँ।
अन्य देशहरूले भए कति प्रोटेक्ट गर्दा नि हेर्दै यहाँ मान्छे हेर्दै
नेचुरल्ली बनेको मान्छेहरू हो गाइस। दाइ ल शिवजीकै मान्छे त के भन्नु
जाउँ। यहाँ आजकल चाहिँ मेरा बस्ने हुन्छ तलै बस्ने।
होइन, अहिले हामी आएको देखेर भागेका हुन् दाइ।
कहाँ लाग्ला
हो के? ल हेर्नु गाइस, फाइनल्ली आइपुग्यो। दाइ आउँदै हुनुहुन्छ। हैरान भयो है दाइ, सासै फेर्न पाइएन,
भयो।
सास न बास भइयो, पसिनै पसिना, गाह्रो भयो। दाइले थकाइ हान्दै हुनुहुन्छ। म पनि थकाइ मार्नु पऱ्यो।
ल गाइस, यहाँ एकपटक घुम्न
फेरि आउने दाइ अर्को पटक।
आउँ। गजब ठाउँ छ,
गजब छ है।
गजब छ। चमेराले छेरिन उस्तो बनाइदियो
चमेराको दिशा प्रुफ ज्याकेट लगाएर आउने दाइले चमेराको दिशा पुछ्दै हुनुहुन्छ।
नभए त बिल्ला
कहाँ बिल्ला हुन्छ त नि दाइ।
जा दुर्सु ल्याइदिए
ल धुर्सु लियो भन्नु नि यसले होला नि,
यहाँतिर जाए हुन्छ क्या भन्नु
यसमा नि झुस हुन्छ नि लिनु।
यार। उहाँ अफिस लिने ज्याकेट फुस भयो भन्दा फेरि धुने भयो। अघि धुया हेर्दै छिछि यो आँगामा पऱ्यो अब के कुमुनु
मेरोमा छन्
तेरोमा किन आउँदैन अन्त?
छन् र
यी यहाँतिर लगाएको छु।
पुछिदिनु न दाइ।
तेरो त खैरो भएन देखिन होइन।
गाइज अहिले चाहिँ म यता ट्याङ्की भएको घरमा छु। यसले चाहिँ एक जमानामा हाम्रो सुइकोट गाविसभरि यहाँको पानीले चाहिँ भ्याएको अरे। यो चाहिँ पानीका अफिसहरू अझै तल छ। यो चाहिँ वरिपरि पुरै घेरबार छ है। त्यहाँभित्र चाहिँ ट्याङ्की छ। पहिले चाहिँ यो चाहिँ टोयलेट देख्न सक्नुहुन्छ, यहाँनिर जस्ट टोयलेट छ अनि अफिस छ होइन। यसको अफिस तल पनि छ गाइज। पहिले चाहिँ पानीको कर्मचारीहरू यहाँ बस्थे पञ्चायतकालतिर, अहिले चाहिँ पानी छ, त्यति कर्मचारीहरू बस्दैनन्, एउटा पानी खोल्ने चौकीदार आउँछ। ल हेरौँ है त गाइज यहाँभित्र चाहिँ के रहेछ। ल अब चाहिँ भित्र जाऊँ है साथीहरू। ल हेर्नुहोस् यस्तो जाली छ यहाँ। ओहो पानी डरलाग्दो छ है साथीहरू, यत्रो पानीको धारो यहाँ छर्किन्छ हेर्नु। ल हेर्नु पानीको धारो चाहिँ यत्रो छर्किन्छ। यहाँबाट चाहिँ तल जाने बाटो छ। हाम्रो गाउँमा जाने पानी चाहिँ यही हो गाइज। ल हेर्नु, हेर्नु त, यो चाहिँ जमानामा गराएको कस्तो दामी संरचना छ हेर्नु त। यो टिनहरू अहिलेसम्म खिया नै लाएन। ल हेर्नु यो चाहिँ कहिले कसो भरिन्छ गाइज। यो चाहिँ पानी आउने पाइप हो। तिर्खा लागेको थियो दाइ, कसरी खाने हो त पानी? पाइप यो हो। र यो चाहिँ यस्तो संरचना छ साथीहरू, टिन छ। अनि ओभर भएको पानी चाहिँ यहाँ यतातिरबाट बगेर तल जान्छ। बर्खायाममा धेरै जसो पानी ओभर हुन्छ, यसबाट चाहिँ ओभर भएको पानी तल निस्किन्छ यसबाट। ल हेर्नु यहाँ चाहिँ यस्तो छ साथीहरू, यो चाहिँ एउटा जङ्गलमा छ। यहाँबाट चाहिँ गाउँतिर पुरै पानी विभाजन हुन्छ। यसले पनि अहिले पनि पुरै सुइकोट गाविस नभए पनि म्याक्सिमम् एरिया चाहिँ भ्याउँछ साथीहरू। यहाँनिर पानी खोलेर खान मिल्छ कि? पानी चाहिँ खोल्ने ठाउँ चाहिँ यहीँ छ गाइज, हेर्नु यहाँ छ। कुरालीमा धजारीमै मनउतै नजा भनेको मान्दैन सालै जो मनले मनै पराई गए।
डुबी मर्ला है। आफू पनि मर्ने, मुलाई पनि मर्ने बनाउला कि।
अलि नजिक आउनु। यहाँ त ठुलो हेर्नु गाइस पानी।
मार्सालाले सबैलाई जुठो पानी खुवाउने भयो, हेर तै जवान हौ। पक्तुलाई खच्चर आदमी।
केही हुन्न। तपाईँ पनि खानुहुन्न?
म खान्न यार।
किन?
तुले जुठो हालेली त मुला।
यत्रो पानीमा केही हुन्न।
हट। बकाइदा पानी खाएर आयो एउटा टाका हेर।